दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। यति बेला हामी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 5 स्थित श्री शिक्षा माविमा आइपुगेका छौँ र यहाँ चाहिँ विगत एक महिना अगाडि आफ्नै शिक्षकले विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको साथ लेटाङ शिक्षा मावि तनावग्रस्त भएको थियो र उक्त तनावग्रस्त भइरहँदाखेरि स्थानीय र सुरक्षाकर्मीबीच एक आपसमा झडप हुँदा एकजना महिला प्रहरीको घटनास्थलमै दुखद निधन भएको थियो र यति बेला शिक्षा मावि पूर्ण सञ्चालन भइरहेको छ र विद्यार्थीलाई के कस्ता असर परे, साथै झडप भएको र घटना घटेको प्रत्यक्ष देख्ने आमा बुवासँग कुराकानी गर्छौँ। त्यस दिन के भएको थियो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी भिडियोतर्फ जान चाहन्छौँ।
स्वागत छ आमा बुवा हजुरहरूलाई।
स्वागत छ।
आमा, तपाईँलाई त्यो घटना थाहा छ जुन बेला यहाँनिर चाहिँ सरले त्यस्तो गरेको भन्ने कुरा, अनैतिक दुर्व्यवहार गरेको कुरा थाहा छ हजुरलाई?
अब मैले चाहिँ के देखेँ भने नि, अब स्कुलको समय के के खाजासाजा बनाउँथ्यौँ हामी, अनि गजाङ गुजुङ गजाङ गुजुङ गर्छन्, थुप्रिन्छन्, यताउति गर्छन्, के भएछ आज स्कुलमा, स्कुलको के सुविधा छ कि बा, खाजा बनायो भनेदेखि अहिले फ्याँकिन्छ, के भएको छ भनेर एकजनालाई सोधेँ। सोद्धाखेरि पिउनलाई सोध्नु न, मलाई त थाहा छैन भन्यो। अनि एकछिनमा पिउन त्यहाँभित्रको पिउन कान्छा आयो, अनि ए कान्छा के भयो भनेर सोधेँ। सोद्धाखेरि मनोज पौडेलले चाहिँ दुर्व्यवहार गरेको खबर भएर त्यहाँ स्कुलमा निवेदन आएछ भनेर भन्यो पिउन कान्छाले। अनि त्यहाँदेखिलाई अनि गजाङ गुजुङ गजाङ गुजुङ गजाङ गुजुङ हुन थाल्यो। एकछिनमा पुलिसहरू पनि आए, दुई दुईजना गरेर छजना आए। अब एकछिनमा आयो आमा समूहका बच्चा बच्चीलाई खाजा खुवाउन आए। अनि एकानी दोकानी गर्दा गर्दै त्यहाँ अब के झगडा सगडा हुन थाल्यो, अनि भिड बढ्न थाल्यो।
भिड बढ्न थाल्यो।
अनि पुलिसहरूले अक्सर ग्यास छोड्न थालिहाले।
पुलिसहरू चाहिँ त्यतिखेरै आएको?
पुलिसहरू त त्यतिखेरै आएका। अनि पुलिसहरूले चाहिँ अक्सर ग्यास छोड्न थालेपछि हामी दुईजना बुढाबुढी थियौँ, हामी डामडम डिमडम दैलो लायौँ, चट्टानमा चढ्यौँ, बसिहाल्यौँ। अब आँखा पोलेर पानी खन्याउन पनि नसक्ने गरी पोल्दो रहेछ।
तपाईँहरू ढोका घरभित्र ड्यामडुम हुँदा पनि त्यस्तो साह्रो आगो ग्यास?
आमै कहाँ अति परसम्म पनि जाँदो रहेछ त्यो पिरो। अनि त्यो आँखा भतभती जिउै भतभती पोल्दो रहेछ त, जानेकै थिएन हामीहरूले।
आँखा भतभती पोल्यो। तपाईँहरूले कतिखेर थाहा पाउनुभयो त्यो सरले चाहिँ अनैतिक क्रियाकलाप गरेको रहेछ भन्ने कुरा?
मैले चाहिँ 12 बजेतिर मात्रै सुनेको।
ए अनि यो जुन प्रहरीले भिडलाई तितर बितर पारे कति बजेतिर हो तपाईँले देख्नुभयो?
केटाकेटीहरूलाई
केटाकेटी यहाँ आन्दोलन गर्नेहरूलाई कतिखेर त्यस्तो भयो?
1-2 बजेदेखि त उनीहरू उता पुलिसहरू पनि झगडा गर्छन्, केटाकेटी पनि झगडा गरिरहेका थिए। हामी दैलो लाएर बसिहाल्यौँ, हामीले त्यस्तो देख्यौँ।
देख्नु भएन? यहाँ भनिन्छ यहाँको प्रधानाध्यापकले पनि अनि धेरै सरहरूले कुटाइ खानुभयो अरे, उहाँहरूको बाइकहरू जलाइदियो अरे बाहिरको मान्छे आएर भन्ने सुन्नुभयो?
त्यो अब अहिले पछाडि चाहिँ हामीले सुन्यौँ, देख्न चाहिँ हामीले देख्यौँ।
देख्नु भएन?
ए यहाँ खुस्क्यो,
अब ऊ त्यहाँनिर त्यो बाइक भोलिपल्ट देख्दा लडाइरहेको
र जस्तो त्यतिखेर आन्दोलन हुँदा तपाईँहरू यहाँबाट त नजिकै छ, देख्नुभयो होला।
थियो, दुईवटा बाइक जलाएको। तपाईँलाई दैलो लायौँ, अनि भर भर आगो बालेका छन्, कता देख्नु,
पछाडि सुन्यो,
भर भर आगो बालेका छन्, डरले ढुक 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 भइरहेछ।
कुटाइ खानु भयो अरे सरहरूले पनि भने।
बुढेसकालमा यस्तो देखेको पनि थिएन। यहाँ आएको 46 वर्ष भयो, तर यस्तो देखेको पनि थिएन हामीहरूले।
ए बल्ल बल्ल पहिलोपटक देख्नु।
पहिलोपल्ट देख्दा साह्रै गति पऱ्यौँ हामी।
मनोज पौडेल सरलाई कसरी चिन्नु भएको छ तपाईँले?
मनोज पौडेल सरलाई अब स्कुलमा आएको मास्टर, अब पौडेल सर भनेपछि आउँथे जान्थे। अब यसो दाजु भाउजू भन्थे कहिलेकाहीँ हामीहरूलाई पनि, हामी पनि पौडेलै हौँ, तर पौडेलको नाकै फ्याँकिदिएर यो चाहिँ एकदम राम्रो चाहिँ भएन।
अब के हो अब
पौडेलै पर्नु भएछ होइन?
त्यस्तै हो।
सरले नाकै काटिदिनु।
खै अब हो होइन अब
हुन त अपराधीको जात, लिङ्ग, भाषा, धर्म हुँदैन अरे।
होइन, अब यो 5वटा औँलामा जुन औँलामा बिस लाग्यो त्यही झरिहाल्यो, अब सकियो नि,
त्यो
सकियो।
हो होइन उनीहरूले जान्नु पर्यो अब होइन।
भनेपछि आमा र बुवाले देख्नु भएन,
केही देख्यौँ हामीले, सुन्न त सुन्यौँ।
तर सुन्नु चाहिँ भयो। हो हल्ला त सुन्नुभयो।
अनि यहाँ अब त्यति भएपछि एकछिन त्यो चित्तर बित्तर गऱ्यो नि, कान्छी बुहारी ल्याएर लिएर गइहाल्यो। हामी त बस्दै पो बस्यौँ न त पर घरमा, परै घर।
ए पर गइहाल्नु भयो, यहाँ बस्नु भएन। अनि तपाईँहरूले त्यो महिला प्रहरीको जुन मृत्यु भयो भन्ने खबर आयो नि, त्यो कति भोलिपल्टै?
भोलिपल्ट बिहान सुने, भोलिपल्ट बिहान मात्रै सुनेको, पुलिस मऱ्यो अरे, पुलिस मऱ्यो अरे भन्यो।
बिहान मात्रै सुन्ने
तर भोलिपल्ट चाहिँ अँ मऱ्यो अरे,
मऱ्यो अरे भन्ने मात्र सुन्नुभयो, के भएर मऱ्यो भन्ने कुरा?
कसरी घटना घट्यो भनेर थाहा पाउनु भएन?
अह अँ त्यस्तो अँ कसरी घट्यो भनेर सुनिएन, नजिकै भए पो भन्नु।
टाढाको केस पऱ्यो है, यहाँ नजिकै होइन।
यहाँबाट अब निकै तलै छ, तपाईँहरू हेर्नु न त घटना छ।
लगभग 1.5 किलोमिटर तल
अनि हामीलाई त्यस्तो त केही नि उयो भएन। उही तलतिर मऱ्यो भने पहिला त, भरे त उहाँ तल खुन त एक हप्तासम्म बगिरहेको थियो, त्यहीँ थियो।
त्यहीँ थियो खुन।
अँ पानीले पखालेछ अहिले, त्यो धर्सो चाहिँ अझै रहेछ।
कस्तो धर्सो भनेको?
त्यो पखालिएर पनि त्यो खुन बगेको सबै सफा त हुँदैन नि त।
त्यो खुन चाहिँ महिला प्रहरीकै रहेछ।
खोइ महिला प्रहरीकै हो कि अब कसको हो त्यो अब देखिएन। उठाएर कसले लग्यो कसले के गर्यो के थाहा हामीहरूलाई। 1-1.5 किलोमिटर माथिको मान्छेलाई त्यहीँ वरिपरिकोलाई थाहा भएन अरे, त्यसो भन्छन्।
हुन त अब तपाईँहरूको आँगनमै छ स्कुल होइन, विद्यालय, त्यो पनि अब तपाईँहरूले देख्नुभएको छ कचाङ कुचाङ।
हामीलाई त डर नानी यस्तो देखेको पनि थिएन।
त्यो अश्रु ग्यास चाहिँ कहाँ फ्याँकेको अश्रु ग्यास?
असर ग्यास त यता यता यतै फ्याँके, उतो छानामा त छँदैछ हेर्नु त, त्यस्तो हुँदो रहेछ।
ए यहीँ फ्याँकेको?
त्यहाँ नरबहादुरका छाना हेर्नु है, त्यहाँ त्यो त दधिरामले निभाएको, त्यतिसम्म चाहिँ थाहा छ मलाई।
ए
त्यहाँदेखि त अनि बस्नु नहुने रहेछ, भाउजू जानु कि जानु भन्नु त हिँडिहाल्यो, हामीलाई केही पत्तै भएन।
नत्र त आँखा
सबै ढोका जम्मै यी घरहरूका ढोका जम्मै बन्द गरेर भित्रभित्रै पसिहाले मान्छे।
त्यत्रो साह्रो आँखा पोल्ने त्यसले।
त्यस्तो आँखा पोल्दो रहेछ, जिउलाई धेरै रियाक्सन गर्दो रहेछ क्या, पोल्नु मात्रै होइन लाराक लुरुकै बनाउँदो रहेछ।
स्कुल तोडफोड चाहिँ कतिखेर गरेछन् आमा?
स्कुल तोडफोड चाहिँ बेलुका 5 बजेदेखि उता हो अरे।
बेलुकी बेलुकी पखाला
हामी 9 बजे आउँदाखेरि यहाँ त मान्छे एउटै थिएनन्। अनि पुलिस सशस्त्र प्रहरीहरू आएका थिए सबैजना, आए होइ है गर्दै 50-60 जना आएका थिए लौराबाट आएका थिए पुलिसमा।
कहाँ कहाँका मान्छे हो अब चिनेको
त्यही त अहिले अब फेरि यहाँको विद्यार्थीहरूलाई आउनु जान नलगाइदिने होइन।
त्यही त
अब उहाँहरू पनि बच्चाहरूको इक्जाम
बच्चाहरू पनि पढेको रहेछ,
बच्चा बिचराहरूको भयो एक्जाम आउँदैछ।
आउँदैछ।
पढाइमा कस्तो असर पर्ला, दिमागमा कस्तो असर पर्ला होइन।
सबै यहाँकालाई त अहिले खुल्ला पनि छोडिदिएका छन्, असर त यिनीहरूलाई पनि परेको छ नि त, कति असर भइरहेछ। एउटाले दुर्व्यवहार गर्यो सारालाई यस्तो भएको छ कि दुःख भएको छ।
दुःख भयो नि।
स्कुल लाग्नु थालेको कति दिन भयो आमा?
अस्ति आइतबार 8, सोमबार 9, मङ्गलबार आज 11 दिन भयो आज लाग्नु थालेको,
ठिक छ आमा, सूचना दिनुभयो त्यसको लागि धन्यवाद।
11 दिन भयो।